नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ आज बाँडफाँड हुँदैछ। यो कम्पनीको आइपिओ तपाईले कतिमा बेच्ने, कतिजनालाई पर्छ, यसको बारेमा नै म विशेष गरी सम्पूर्ण जानकारी सहितको भिडियो तपाईहरूलाई ल्याएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामीले कम्पनीको सबैभन्दा पहिला वित्तीय अवस्था अलिकति हेरौँ। आर्थिक वर्ष 2079 सालमा कम्पनीको बुक भ्यालु 100 रुपियाँ 17 पैसा रहेको थियो भने आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 127 रुपियाँ 27 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 16 रुपियाँ 77 पैसा रहेको छ। यो एकदमै राम्रो कम्पनी हो तपाईँले भनेर बुझ्न सक्नुहुन्छ। र आर्थिक वर्ष 2081-82 सालमा कम्पनीको बुक भ्यालु 133 रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी 15 रुपियाँ 70 पैसा रहेको छ। र यो कम्पनीको एक किता सेयरले 15 रुपियाँ 70 पैसा कमाउने रहेछ र कम्पनी नाफामै गएको हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा कम्पनीले रिजर्भबाट गरेर तपाईँलाई 10-15 प्रतिशतसम्म बोनस दिन सक्ने कम्पनीको क्षमता रहेको भने हामीले देख्न सक्छौँ। यस कम्पनीको प्रति मेगावाट लागत खर्च भनेको 20 करोड 69 लाख 38 हजार 896 रुपियाँमा मात्र बनेको रहेछ। यो एकदमै राम्रो हिसाबले नै भन्न सक्छौँ। र विद्युत उत्पादन अनुमति बहाल रहने अवधि भनेको 2110 2 महिना 8 गतेसम्म रहेछ। यो त्यति बेला बल्ल कम्पनीले कम्पनीको प्रोजेक्ट सरकारलाई बुझाउनेछ। र लगानी फिर्ता हुने अवधि भनेको 7.21 वर्ष छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने 13.42 वर्ष रहेको छ। र एक हिसाबले कम्पनीलाई हामीले एभरेजमा ठिकै भन्न सक्छौँ र हाइड्रो पावर कम्पनीको यो लेभलको रिपोर्ट भनेको राम्रै देखिन्छ र यसमा खेलाडीहरू पनि राम्रो राम्रो रहेका छन्। सेयर बजारका बादशाह नै हाइड्रो पावरका बादशाह नै ज्ञानेन्द्रलाल प्रधानको हाइड्रो पावर भनेर तपाईँले बुझ्नु पर्यो। यस कम्पनीको पहिलो कारोबार भनेको प्रति किता 100 रुपियाँदेखि 300मा हुनेछ। तल्लो रेन्जमा भयो भने 100मा, माथिल्लो रेन्जमा भयो भने 300मा हुनेछ। र सप्लाई कम भएको कारणले गर्दा पनि तपाईँले यस कम्पनीको आइपिओलाई प्रति किता 1000भन्दा तल चाहिँ नबेच्नु होला। यो 1000भन्दा माथि नै जाने हाइड्रो पावर हो। कम्पनीको वित्तीय अवस्था पनि राम्रो भएको कारणले गर्दा जुन दिन कम्पनीमा भोलम सहित झर्न थाल्छ त्यही दिन तपाईँले बेचिदिनु भयो भने राम्रो हुनेछ। र खेलाडी लागेको लागेका छैनन् भन्ने कुरा त कम्पनीको अपडेट हेरेरै हामीले कारोबार हेरेर नै थाहा पाउन सक्छौँ। अब कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ ल्याएको थियो भने 31 करोड रुपियाँ बराबरको 31 लाख किता कम्पनीले जारी गरेको थियो, जसमध्ये स्थानीय बासिन्दालाई 15,50,000 किता बाँडफाँड गरिसकेको छ। वैदेशिक कोटामा रहेका नेपालीलाई 1,55,000 किता बाँडफाँड गरिसकेको छ र सामूहिक लगानी कोषलाई 77,500 किता कम्पनीले बाँडफाँड गरेको छ। कर्मचारीलाई 31,000 किता कम्पनीले बाँडफाँड गरेको छ। सर्वसाधारणलाई कम्पनीले 12,86,500 किता छुट्याएको छ। र आइपिओ बिक्री कम्पनीले फागुन 5 गतेदेखि 11 गतेसम्म गरेको थियो भने आइपिओ पर्ने भनेको यो कम्पनीमा 1,28,650 जनालाई 10-10 किताको दरले पर्नेछ। बाँकी 25 लाखभन्दा बढीको हात खाली हुने हामीले देख्न सक्छौँ। यो कम्पनीमा 26 लाखभन्दा बढीको आवेदन परेको छ र आइपिओ बाँडफाँड आज बिहान 9 बजे हुने कम्पनीको बिक्री प्रबन्धक क्यापिटलले जनाएको छ। र यो आइपिओ तपाईँहरू सबैलाई परोस् मेरो तर्फबाट भने शुभकामना छ। र सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।